हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएपछि र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत ल्याएपछि हामीले घोषणापत्रमा भने जस्तै गर्न नखोजेको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा भएका सहमति र समझदारी लागू गर्न नखोजेको होइन। सुरुदेखि नै हामीलाई आभास भएको थियो केपीजीले सहमति गर्ने, कार्यान्वयन एउटा पनि नगर्ने, सहमति जे पनि गरिदिने प्रधानमन्त्री पाउनको लागि, तर सत्ता प्राप्त गरेपछि एउटा पनि सहमति कार्यान्वयन नगर्ने लक्षण देखिएकै थियो। आज आएर केपी ओलीले खालि पार्टी विधान नमान्ने मात्रै होइन, पार्टीभित्र भएका सहमतिहरू नमान्ने मात्रै होइन, देशको संविधानै नमान्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै नमान्ने। आदरणीय जनसमुदाय, अहिले के हाम्रो प्रधानमन्त्रीले गरेको संसद विघटन अलि गहिरो कुरा छ, मलाई यो व्याख्या गर्ने समय छैन। गहिरो म के भन्न चाहन्छु, उनले संसद गर्नै नपाइने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर विघटन गरेको संसद मात्रै होइन। आदरणीय जनसमुदाय, उनले विघटन गरे संविधानलाई, उनले विघटन गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, त्यति मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको संविधान नेपालको ऐतिहासिक शान्ति प्रक्रियासँग पनि जोडिएको छ। केपी ओलीले शान्ति प्रक्रिया पनि विघटन गर्न चाहेका छन्। खबरदार केपी प्रवृत्तिहरू भने उनीहरूले भन्ने गरेको कुरा झुटो छ। अघि यहाँ कमरेडहरूले राखिसक्नुभयो, घनश्यामजीदेखि माधवसम्म आइपुग्दा धेरै कुरा गइसकेको छ। म त्यतापट्टि धेरै जान चाहन्न। म के मात्रै भन्न चाहन्छु भने यो सिँगै राष्ट्र फेरि एकजुट भएको छ। सबै विवेकशील, इमान्दार, राष्ट्रभक्त सबै समुदायहरू एक ठाउँमा केन्द्रित भएको छ र यो प्रतिगमनका विरुद्ध खडा भएको छ। यो कुरा आइ नै सकेको छ, म त्यसलाई धेरै भन्न चाहन्न कि केपीजी र केपी नजिकका मान्छेहरूले हामीले सेटिङ मिलाइसकेका छौँ भनेका छन् धेरै नै। उनीहरूको सेटिङलाई जनताको तागतले त्यो सेटिङ भत्काएर नयाँ सेटिङ, जनताको पक्षमा सेटिङ खडा हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आजको यो सागर र देशैभरि देखा परेको विरोध प्रदर्शनहरू सबै ठुला सहरहरूमा, माधवजीले अहिले भर्खरै भन्नुभयो, हिजो मात्रै सुर्खेतमा र अस्ति पोखरा, अरू विभिन्न ठाउँ नेपालगञ्ज, बर्दिया सबैतिर देशैभरि जनताको जो सागर देखा परेको छ यो आफैमा ऐतिहासिक छ र यसले त्यस्ता षड्यन्त्रकारी सेटिङ सिद्ध्याएर जनताको सेटिङ खडा हुँदैछ। जनताको सेटिङलाई कसैले नै भत्काउन सक्दैन। तर म के भन्न चाहन्छु भने हामीले भनेका छौँ, हामी निर्वाचन आयोगमा नै पटक पटक गएका छौँ, भनेका छौँ, हाम्रो भरोसा छ, हामीले अदालतप्रति भरोसा गरेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको संविधान सभाबाट बनेको संविधान पछिको अदालत हो, निर्वाचन आयोग हो। केपीको सनकको भरमा उनको निरङ्कुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौँ। अदालतका पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, वकिलहरूले यो प्रतिगमन नै हो, संविधानमा हुँदै नभएको कुरा गरियो भन्दा तिनीहरूलाई गाली गर्ने, प्रधान न्यायाधीशहरूले वक्तव्य दिँदा तिनलाई गाली गर्ने, पत्रकारहरूले सत्यको पक्षमा लेख्दा तिनलाई गाली गर्ने, तिनलाई दबाब धम्की दिने। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू, पेसाकर्मीहरू सहभागी हुनेहरूलाई रेकर्ड राख्ने अरे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रेकर्ड राख्ने रे अनि कारवाही गर्ने भनेर धम्की दिएको मैले सुने। केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। र म सबै कर्मचारी साथीहरू, तपाईँहरूले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो, नडराउनुहोस्। तपाईँहरूलाई छिसिक्क रौँ मात्रै हल्ल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारवाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन। जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारबाही। तपाईहरुले यो नि थाहा पाउनु भएको छ नि, केही केही हिजो पूर्व माओवादी भनेका फुट्ने आउने जाने आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्ने भएको छन्। अग्रिम प्रधानमन्त्री केपी ओलीलाई दिएर गरे पार्टी एकता हो, प्रधानमन्त्री नदिए भए त हुने रहन्छ पार्टी एकता। उनलाई त प्रधानमन्त्री बाहेक केही चाहिए रहन्छ। अहिले मलाई पो भन्छन् उल्टो उल्टो प्रचण्डलाई प्रधानमन्त्री चाहिए हुनाले किचलो गरेको भन्छन्। योभन्दा आठौँ आश्चर्य मैले अरू केही देख्दिनँ। केपी ओलीले एउटो पनि पालन गरेनन्, न सिद्धान्तको, न राजनीतिको, न सङ्गठनको, न विधिको, न विकासको निर्माणको। रेलको र पानी जहाजको हवाई कुरा गरेको छ। यहाँ चाहिँ कोभिड-19 कोरोनाले आक्रान्त नेपाली जनतालाई सबैलाई मिलाएर संरचना बनाऊ भन्दा व्यङ्ग कस्ने र त्यसैमाथि भ्रष्टाचार गर्ने अनि हावा कुरा गरेर नेपाली जनतालाई ठग्ने जो काम भयो, हामी त्यस्तो चाहँदैनौँ। दिदीबहिनी दाजुभाइहरू, यो केपी ओली भन्ने कस्तो जातका मान्छे फेला परे भने उनलाई अहिले एक नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ। उनको अहिले एकमात्र मिसन के भएको छ, राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस्, प्रचण्ड सिद्ध्याउने, प्रचण्ड सिद्ध्याउने अनि माधवजी र मेरो बिचमा फाटो पार्ने। उहाँ मैले बालुवाटारमा पुच्छर सिधा गर्ने, केपीजीको पुच्छर सिधा गर्ने भनेर तेल लाको लाई लाको लाई लाको लाई गरेँ। तर अब त्यो पुच्छर के गरी सिधा हुने? सिधा हुने थिएन, सिधा भएन पनि। त्यो काम हामी सबैले पनि गर्न खोज्यौँ, हुने कुरा थिएन। मलाई के विश्वास छ भने यो देशमा फेरि युद्ध होस्, फेरि हिंसा होस्, फेरि अराजकता होस्, फेरि आतङ्कको स्थिति बनोस् भन्ने कसैले पनि चाहेको छैन। सम्मानित सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशजीहरू कोही पनि यो देशमा फेरि द्वन्द्व, फेरि अराजकता, फेरि हिंसा चाहनुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। म कहिलेकाहीँ केपीजी अलि ठट्टा मजाक बढी गरेको कुरा मैले भनेको पनि अलिअलि कहिलेकाहीँ विवाद पनि हुने गर्छ। मैले एउटा कुरा भनेको छु, हाम्रो नेपालीहरूको संस्कार र संसारभरिको मानिसको पनि संस्कार हो। विवाह भयो, जन्ती जाने भयो भने हाँसी मजाक हुन्छ, नाचगान हुन्छ, बाजागाजा हुन्छ, रमाइलो गर्दै गइन्छ। मार्क्सवादले हामीलाई के भनेको छ भने यो आन्दोलन सङ्घर्ष भनेको जनताको लागि उत्सव हो अरे क्या, उत्सव जस्तो, किन उनीहरूले अधिकार पाउँछ नि त, जनताले आन्दोलनबाट अधिकार प्राप्त हुन्छ, त्यहाँदेखि त्यो उत्सव जस्तो हो, त्यहाँ नाचगान हुन्छ, जोस हुन्छ, आवेग हुन्छ, रमाइलो हुन्छ। तर हाम्रो केपीजी आन्दोलन भएपछि उहाँ रुन थाल्नुहुन्छ। कुरा भन्नु केपीजीको चाहिँ अस्ति 62-63 गणतन्त्रको आन्दोलनमा माधवजीले मलाई धेरैचोटि भन्नुभएको छ, झलनाथजीले, सबैले गणतन्त्रको आन्दोलन हुनु हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्न लगाउने मान्छे हुनुहुँदो रहेछ केपी ओली, गणतन्त्र हुनुहुन्न भनेर। उहाँ आन्दोलन भयो भने चाहिँ त्यसको विरुद्ध खडा हुनुहुँदो रहेछ। सङ्घीयताको त अहिले विरोधै गर्नुभएको छ, भाँसी भत्काइदिन्छु सबै भन्नुहुन्छ, अब त संविधान भत्काइहाल्नुभयो। अनि जब घरमा कोही मर्छ, बा आमा छोराछोरी कोही, त गाउँ टोल नै शोकमग्न हुन्छ, शोकमग्न हुन्छ, सबैले एकले अर्कालाई ढाडस दिन्छन्। केपीको बानी के रहेछ भने त्यो बेलामा हाँस्ने, खुब उहाँलाई हाँसो आउँदो रहेछ क्या। अहिले संविधान आइसियुमा छ, मर्ने हो कि बाँच्ने भएको छ, उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ, राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ। भनेपछि यो उल्टो खोपडीको मान्छे नेपालमा कसरी? अब हेर्नुहोस्, एउटा विचित्र, उहाँले यो जनयुद्ध भनेपछि सुन्न पनि नचाहने एक नम्बर मान्छे उहाँ हुनुहुन्थ्यो पहिला, तर पछि अब शान्ति सम्झौता भएपछि त अलिकति मान्नु होला कि भन्ठानेको त एकतापछि पनि त्यो जनयुद्धको शहीदलाई सम्मान गर्ने कार्यक्रममा एकचोटि पनि उहाँ जानु भएन। माधवजी जानुभयो, झलनाथजी जानुभयो, एमालेका सबै नेताहरू जानुभयो, केपी कहिले पनि जानु भएन। मैले त्यसलाई खुब नोट गरेका थिएँ। अनि घाइते अपाङ्गहरू यहाँ माइतीघर मण्डलामा अनसन बस्दा जाडोमा या गर्मीमा खुमलटार गएर अनेक गरेर ऋण सापट खोजेर मैले बेला बेलामा राहत दिने, सरकारलाई मैले पटक पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो। पहिला खाइपाई आएको त्यो मासिक भत्ता पनि खोजिदिएछ यो सरकारले त झन्। त्यो गृह प्रशासन पनि सबै केपीले जे भन्यो त्यही मान्ने छ। मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लगाइएन, उल्टो मासिक भत्ता खोसियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो। अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या, यही केपी कति फट्याइ गर्न नि कति सकेको क्या, जालजेल गर्न नि कस्तो दिमाग हो। कालीबहादुर खाम खोइ अरे, कालीबहादुर खाम खोइ रे। त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन, उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे। आमाको दुध चुसेर भएन बाउको घुँडो, योभन्दा लाजमर्दो अरू हुन्छ? प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले, लाजै।
कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन। अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने अब तपाईँहरू बुझ्नुहोस्, कसैलाई अराजकता मचाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो। भने के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको? खैर, नेपाली जनताले यस्ता कुरा आफै बुझ्छन्। उहाँहरूले यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, धेरै धाक नलाए हुन्छ, यसो एक दुईवटा जुलुस सुलुस गर्ने नि सानातिना। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँच्नु आएको तपाईँले भन्ने कुरा, कति बाँच्नु आउनुहुन्छ भन्ने कुरा। अहिले भर्खर म रत्नमार्गतिर केही मान्छेहरू जम्मा भएर हौसिएर भाषण गर्दै गरेर सुनेको थिएँ। 8-10 हजार मान्छे अगाडि देख्नुभएछ, भुइँमा खुट्टै थिएन। 8-10 हजार मान्छे अगाडि देखेपछि उहाँहरूका धाक धक्कु साना थिएन। कोही केपी ओलीलाई घुँडा टेकाइदिन्छौँ भन्ने, कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो आफ्नो त बुवासाको मतिक जाँदै गएन भन्ने, के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुराहरू। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। म मेरा न नङ्ग्रा छन् न दारा छन्, न मलाई शाकाहारी आन्दोलन गर्न नआउने हो। त्यसमा भेडा भनेको पनि ठिकै लागेको छ, ठिकै छ। तर भेडाको सङ्गत 3 वर्ष गर्दाखेरि पनि आफू चाहिँ जहाँको त्यहीँ रहिएछ भनेर भनेको सुन्दा चाहिँ छक्क भएर के भने अब उहाँहरूका मुखमा एउटा खुब झुन्डिने गर्छ, बैलगाडा चढेर गणतन्त्र आउँछ भन्यो केपी ओलीले भनेर। माया लाग्छ यिनीहरूले भन्ने कुरा केही नभेटाएपछि बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्यो भनेर। मैले कति बेर कुन अवस्थामा बोलेको थिएँ? हाम्रो पार्टीको माग त्यति बेला आन्दोलनको अवस्था र परिस्थिति अनुसार हाम्रो आन्दोलनको माग नै संवैधानिक राजतन्त्र भन्ने थियो। आन्दोलनमा नेपाली कङ्ग्रेस पनि थियो, नेपाली काङ्ग्रेसको विधानमा थियो संवैधानिक राजतन्त्र। नेपाली कङ्ग्रेससँग मिलेर हामी आन्दोलन गर्दै थियौँ। नेपाली कङ्ग्रेससँग मिलेर आन्दोलन गर्दा हामीले संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र भनेका थियौँ। केही साथीहरू सुर्याई देखाउनका लागि व्यक्तिगत रूपमा त्यो आन्दोलनको माग बनेको थिएन, व्यक्तिगत तवरमा केही साथीहरूले गणतन्त्र चाहियो भनेर आफ्नो क्रान्तिकारीपन देखाउने। मैले भने नेपाली कङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र छ, विधानमा नेपाली कङ्ग्रेससँग नमिलिकन अहिलेको अवस्थामा आन्दोलन गर्न सकिँदैन। नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रलाई आदर्श मानेर हिँडेको छ, त्यो कुरालाई स्वीकारेर हामी आन्दोलनमा छौँ। अनि आन्दोलनको माग एकातिर केही केही साथीहरूले क्रान्तिकारिता देखाउँछन्, त्यो क्रान्तिकारिता त धेरै अगाडि मैले व्यवस्थित रूपमा उठाएको माग हो, तर अहिलेको आन्दोलनको माग होइन, किनभने हामीले अहिलेको आन्दोलनको माग त्यो गरेका छैनौँ, त्यो कुरा मैले भनेको थिएँ। अनि यस आन्दोलनबाट गणतन्त्र प्राप्त हुन्छ भन्ने कुरो बैलगाडा चढेर अमेरिका जाने भने जस्तै हो, जो असम्भव छ, किनभने आन्दोलनको मागै छैन त कहाँबाट पुग्छ त्यहाँ। मैले त्यो भनेको थिएँ। अब त्यसलाई अपव्याख्या गरेर बैलगाडा भन्ने शब्द भनेको थियो, बैलगाडा भन्थ्यो। राजनीतिक विश्लेषण भनेको उहाँहरूलाई आउँदैन, यथार्थ कुरा गर्न उहाँहरूलाई आउँदैन, राजनीतिक विश्लेषण आउँदैन। अनि उहाँहरू भन्नुहुन्छ बैलगाडा भन्थ्यो, गणतन्त्रकै पक्षमा थिएन। उहाँहरू जस्तो लुकेर ज्ञानेन्द्र कहाँ गएर राति राति रक्सी खाएर लोकतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने बानी मेरो छैन। मैले नभनेको। ज्ञानेन्द्र कहाँ गएर राति राति लुकेर कतिपल्ट रक्सी खानुहुन्छ, मेरो त्यो बानी छैन, त्यस्तो लुकीचोरी कामहरू गर्ने आदत छैन। म जे भन्छु जे गर्छु खुल्ला गर्छु, पारदर्शी ढङ्गले गर्छु। आमसभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा, म उहाँहरूलाई भनिदिन चाहन्छु आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ यहाँ। साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। त्यसकारण हामीले 23 गते यो बिचमा हामी अलिकति बढी नै व्यस्त भयौँ, नत्र हामी उहाँहरूलाई आजको भोलि नै देखाइदिन्थ्यौँ जनसभा कस्तो हुन्छ, जनपरिचालन कस्तो हुन्छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।